कालेबुङ कृषक कल्याण संगठनको आयोजनामा श्यामादेवी भवनमा फुड सेफ्टी एण्ड रेगुलेसनमाथी सचेतनामुलक कार्यक्रम सम्पन्न भयो।
8वटासम्म आउटलेटहरू
कार्यक्रममा district food safety inspecting officer Chhiring Lama, नगरपालिका फुड सेफ्टी अफिसर छोगेल डुक्पा अनि खण्ड 2 अनि 3 का food safety officer Mridula Lama resource पर्सनका रूपमा उपस्थित रहेका थिए।
र चारवटा होइन गर्छौँ सर, यो त सुरुवात मात्रै हो। हजुर, उनीहरूले बेच्नु पऱ्यो, त्यति नै हो। जो त्यसको नर्म्स छ, त्यसको जे पनि छ त्यो चाहिँ उनीहरूले फलो गर्नु पऱ्यो। बाहिरको मिसाएको चिजहरू उनीहरूले बेच्नु चाहिँ भएन। उनका उत्पादहरू पनि हामी त्यो स्तरमा बेच्छौँ, जस्तो चामल भयो, दाल भयो, आँटा भयो, होइन। र घरमा चाहिँ खानामा अन्तर चाहिँ के छ भन्दाखेरि एउटा बगडा चामल तपाईँले 200 ग्राम खानु सक्नुहुन्छ भने त्यही चामल भित्र गराइदिनुको लागि हामीलाई एउटा सल्लाह नै भएको छ। र वेस्ट जोन र इस्ट के अरे नर्थ जोनमा त लाग्छ भनेर चाहिँ उनीहरूले एक्सपर्टाइज उनीहरूकोमा आओस् र कन्फिडेन्स पनि आओस् र सँगसँगै कृषकहरूलाई त्यहाँ धेरै कम्प्रोमाइज भएको छ, धेरै नै उयो भएको छ। अरू नभए पनि एटलिस्ट कालिम्पोङ र दार्जिलिङमा हामी जति पनि काम गर्दैछौँ। श्यामादेवी हलमा विशेष हाम्रा 28वटा एफपिओका प्रतिनिधिहरूलाई लिएर हामीले फुड सेफ्टी एण्ड रेगुलेसनमाथि एक दिनको जनचेतना कार्यक्रम एउटा वर्कसप हामीले सम्पन्न गर्यौँ। र मूल रूपले विशेष अहिले अर्ग्यानिक फुड र अर्ग्यानिक जति पनि प्रड्युसहरू जति पनि कृषकहरूले उमार्छन् त्यसको लागि व्यापक सहुलियतहरू चाहिँ भारत सरकारले दिएको छ। र कृषकहरूको लाभमा पनि त्यो एउटा जनचेतना र एउटा जागरुकता पनि आओस् र सँगसँगै उनीहरूले जति पनि उमारेका चिजहरू छन् त्यसलाई उपभोक्तासम्म कसरी पुर्याउने र त्यसको मापदण्डहरू के हुन्छ र के के चाहिँ ध्यानमा राख्नुपर्ने हो। किनभनेखेरि जति पनि खानेकुरा छ त्यो खानेकुरामा शुद्धता एकदमै जरुरी छ र स्पेसली अहिले जैविक जुन चाहिँ मुभमेन्ट छ त्यसलाई अगाडि बढाउनुको लागि जुन भारत सरकारले जुन पहल गरेको छ, जस्तो 2020सम्म हामीले अर्ग्यानिक कुनै पनि चिज बेच्छौँ भने त्यसमा सर्टिफिकेट रेजिस्ट्रेसनको कुनै जरुरत पनि छैन र सँगसँगै धेरै इन्सेन्टिभहरू कृषकहरूलाई दिएको छ। तर यो भेगमा कृषकहरूलाई त्यो कुरो थाहै नै छैन। आज हाट बजारमा शनिबार बुधबार सागसब्जीहरू लिएर आउँछन् तर उनीहरूले के पाइरहेका छन् भन्ने उनीहरूलाई थाहै नै छैन। र सँगसँगै यस्तो त दार्जिलिङ, कालिम्पोङ, खरसाङ, इभन सिलगढीमा यहाँ पहाडको धेरै सागसब्जीहरू, फलफुलहरू र यहाँको महहरू भयो, तपाईँको अचारहरू बिक्री भइरहेछ। तर यस सम्बन्धी उनीहरूले नै अपनाउनु पर्ने उनीहरूको दायित्वहरू के छन् त्यो सम्बन्धी, सँगसँगै उनीहरूले कस्तो इन्सेन्टिभाइज सरकारले गरेको छ त्यो सम्बन्धी। र आज हामीले वर्कसप गर्नुको मूल कुरा नै त्यही नै थियो, किनभने कृषक फ्रेस भनेर हामीले एउटा आउटलेटदेखि अहिले यात्रा सुरु गर्दैछौँ ताकि कृषकले खालि उमार्न मात्रै होइन, उनीहरूले बेचोस् पनि र सँगसँगै उनीहरूले बेच्ने क्रमसम्म, उमारेर बेच्ने क्रमसम्म उनीहरूलाई सरकारले कसरी चाहिँ सहायता पुर्याएको छ, सँगसँगै उनीहरूले के के चाहिँ मापदण्डहरू अप्नाउनु पर्ने त्यो सम्बन्धी नै आज हामीले एउटा जनचेतना कार्यक्रम गर्छौँ, जसमा मिस्टर छिरिङ लामा जो डिस्ट्रिक्ट फुड सेफ्टी र इन्सपेक्सन अफिसर हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो, मिस्टर छोगेल डुक्पा जो food safety officer Kalimpong municipality साथै रम्बीका उहाँ इन्चार्ज हुनुहुन्छ र miss Mridula Lama food safety officer Pedong र गोरुबथानका हुनुहुन्छ। र उहाँ तिनजनालाई हामीले एज अ रिसोर्स पर्सन आज निम्त्याएका थियौँ र उहाँहरूले आफ्नो कुरा पक्षमा राखे। सँगसँगै एउटा कृषक र उहाँहरूको बिचमा अन्तर्क्रिया पनि भयो र सँगसँगै मलाई लाग्छ यो आजको वर्कसपले एउटा ठुलो तपाईँको एउटा चेतना, एउटा जागरुकता हाम्रोमा पनि ल्याउँछ र आउने दिनमा यसैलाई लिएर नै स्पेसली अर्ग्यानिक फुड र त्यसको मुभमेन्टलाई अगाडि बढाउनुको लागि हामी ब्लक स्तरमा र एफपिओ लेभलमा पनि कार्य यो सालमा लगभग 10वटा प्रोग्राम हामी गर्दछौँ ताकि हामी जे पनि उमार्दछौँ त्यो सही पनि होस् र उपभोक्ताहरूलाई त्यसले फाइदा पनि पुगोस् र सँगसँगै यो बाहिरबाट जति पनि यस्तो प्रकारको मिसावटको चिजहरू आउँदैछन् त्यसमा पनि अलिकति भए पनि रोकथाम होस् र एटलिस्ट जनमानसमा एउटा जागरुकता होस् भन्ने हेतुले नै आजको वर्क।